यो त सिङ्गो एउटा जात व्यवस्थामा।
होइन, कतिपयले भन्ने गरेका छन् होइन यो चाहिँ दीपा नेपालीको व्यक्तिगत विषय हो, अहिले आएर उसले चाहिँ नि राष्ट्रिय मुद्दा बनाउन खोज्दैछ भन्नेहरू पनि छन्।
हजुर हजुर, यो व्यक्तिगत कुनै हालतमा पनि यो व्यक्तिगत इस्यु होइन, यो त समग्र यो सामाजिक इस्यु हो, यो त आम नागरिकको मुद्दा हो, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा हो नि।
त्यो आरोप त लागेको छ नि।
यो कसरी दीपा नेपालीको मात्र यो मुद्दा बन्न सक्छ?
यहाँले चाहिँ नि कोठा खोज्न जाँदै गर्दाखेरि कोठाको ढोका बन्द गर्नेहरूको मनको ढोका चाहिँ कहिले खुल्छ जस्तो लाग्छ? घर धनीले चाहिँ मेरो घर मेरो निर्णय भन्न त पाउला नि, यसमा तपाईँको जवाफ के हुन्छ?
त्यसैले त हामीले भनिरहेका छौँ त्यो कानुनले अहिले यो व्यक्तिलाई बहालमा रुम दिने यसलाई नदिने भन्ने कुरा त त्यहाँ दिएको छैन। एउटा दलित समुदायले यो सहरमा कोठा पाएन भने उसले जीवनभर के के पाउँदैन होला? जो 12 वर्षीय बच्चा घरभित्रै पसेकै नाममा कुटिन्छन्।
भनेको सहर चाहिँ नि आधुनिक बन्यो तर सोच चाहिँ पुरानै रह्यो, आधुनिक बन्न सकेन।
यो सहर आधुनिक भनेर पनि कसरी भन्ने? यो त 16औं शताब्दीमा छ। आधुनिक भन्नाले लाउने खाने कुरामा। अनि अहिलेका पनि पढले गरेका मान्छेहरूले बुझ्दैनन् कि दलित शब्द भनेकै कारण दलित भएको हो। तिमीहरूले चाहिँ तिमीहरूलाई दमाई अथवा कामी भन्यो भने चाहिँ तिमीहरूलाई के हुन्छ?
Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, रातोपाटी संवादमा यहाँलाई हार्दिक स्वागत छ। म राजेश भोल। आज हामी दीपा नेपालीज्यूसँग संवाद गर्नेछौँ। उहाँसँग विशेष त सरकार कोठा खाली छ भन्ने विषयलाई केन्द्रमा राखेर हामी बहस गर्नेछौँ। विगत 45 दिनदेखि उहाँ माइतीघर मण्डलामा सत्याग्रह धरनामा हुनुहुन्छ। सरकार कोठा खाली छ भन्ने प्रश्न लिएर उहाँ धरनामा हुनुहुन्छ। 45 दिनदेखि धरनामा भइरहँदाखेरि उहाँसँग आज हामी बहस गर्नेछौँ। यो धरना पछाडिको औचित्य, यस पछाडिको कारण लगायत दलितसँग केन्द्रित रहेर हामी बहस गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
अब विषय केन्द्रित हामी जाउँ। यो तपाईँ 45 दिन भयो सत्याग्रह धरनाका नाममा तपाईँ माइतीघर मण्डलामा धरनामा हुनुहुन्छ।
हजुर,
यो सरकार कोठा खाली छ भन्ने जुन प्रश्न मार्फत तपाईँले यो सरकारलाई भन्न खोज्नु भएको चाहिँ के हो?
यो सरकार कोठा खाली छ भन्ने जुन प्रश्न छ, यो प्रश्न मात्रै होइन, यसले चाहिँ गम्भीर विषयलाई चाहिँ उठाएको छ। जुन प्रश्न कोठा खाली छ भनेर यो सहरमा कोठा खोज्न हिँडिन्छ, घरबेटीलाई त्यो प्रश्न गरिन्छ। त्यो प्रश्न गर्दा बित्तिकै घरबेटीले तिम्रो जात के हो भनेर प्रति प्रश्न गर्नुहुन्छ। त्यो प्रति प्रश्न गर्दाखेरि घरबेटीले यदि दलित समुदायको हो भन्ने कुरा थाहा पाइसकेपछि कोठा नदिने, यदि कोठामा बसिहाल्यो कहीँ कतैबाट चाहिँ यो दलित समुदायको व्यक्ति हो भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि कोठाबाट नै निकाल्ने जुन खालको अमानवीय अभ्यास यो सहरमा भइरहेको छ। अब यो प्रश्न घरबेटीलाई सोद्धाखेरि जुन जातीय विभेद भोगिन्छ भने अब यो प्रश्न चाहिँ राज्यसँग गर्नुपर्छ, सरकारसँग गर्नुपर्छ भनेर आज 45औं दिनसम्म पनि हामीले सरकार कोठा खाली छ भन्ने सत्याग्रहबाट नै यो गम्भीर प्रश्न चाहिँ उठाइरहेका छौँ।
अनि यो काठमाडौँमा कोठा खोज्दा तपाईँले चाहिँ घरधनीसँग होइन कि जातीय सोचसँग लड्नु परेको अनुभव चाहिँ कतिको पीडादायी रह्यो? अलिकति अनुभव सुनाइदिनु।
यो त मानव संवेदनशीलतासँग जोडिएको कुरा हो, यो त एकदम गम्भीर कुरा हो जुन कि मान्छेलाई त्यो घाउ लाग्दाखेरि देखाउने कुनै पनि प्रमाण हुँदैन। जुन विभेदकारी सोच छ यो समाजमा चाहिँ, यो सहरमा जुन जडा गाडेर बसेको छ त्यसलाई देखाउने प्रमाण छैन। त्यो चोटले कति घाउ लागेको छ, कति गहिराइसम्म त्यो चोट पुगेको छ भन्ने कुरा त, तर त्यो कुराले चाहिँ अब मेन्टली रूपमा, शैक्षिक, आर्थिक सबै कुरामा चाहिँ यसले ठुलो असर पारेको छ। त्यसैले त आज रोडबाट प्रश्न गरिरहेका छौँ हामीहरू, यो विभेदको अन्त्य कहिले हुन्छ अथवा यो सहरलाई समतामूलक कहिले बनाइन्छ, कहिले सभ्य बनाइन्छ, कहिले मान्छे बस्न लायक बनाइन्छ भनेर यस्ता खालका प्रश्न लिएर त्यही भएर त हामी आइरहेछौँ।
अनि एउटा व्यक्तिगत विषयलाई लिएर तपाईँको राष्ट्रिय मुद्दा बनाउन खोजिएको हो भन्ने आरोपलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
अब यो व्यक्तिगत विषय कसरी भयो? यो त सिङ्गो एउटा जात व्यवस्थामा।
होइन, कतिपयले भन्ने गरेका छन् होइन यो चाहिँ दीपा नेपालीको व्यक्तिगत विषय हो, अहिले आएर उसले चाहिँ नि राष्ट्रिय मुद्दा बनाउन खोज्दैछ भन्नेहरू पनि छन्।
हजुर हजुर, यो व्यक्तिगत कुनै हालतमा पनि यो व्यक्तिगत इस्यु होइन, यो त समग्र यो सामाजिक इस्यु हो, यो त आम नागरिकको मुद्दा हो, यो त राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दा हो नि।
त्यो आरोप त लागेको छ नि।
यो कसरी दीपा नेपालीको मात्र यो मुद्दा बन्न सक्छ? यो त कोही कसैले यो पीडितको आवाजलाई चाहिँ अझै पनि दबाउनको लागि, अझै पनि यसलाई चाहिँ यो आवाजलाई चाहिँ उजागर हुन नदिने गरेर कसैले त्यस्ता भाष्य गराउनुहुन्छ भने त्यो नयाँ खालको विभेद हो। यो त दीपा नेपालीको मात्रै एउटा यो सवालको कुरा होइन, यो त voice of society, voice of कम्युनिटीको कुरा हो नि त। यो त दीपा नेपालीको मात्रै कुरा होइन। तर बोलेको चाहिँ कसले हो त भन्दाखेरि यो सबैभन्दा पहिला यो सहरमा लुकेर बसेको जुन खालको जातीय विभेद छ, यो जातीय विभेदलाई चाहिँ उजागर दीपा नेपालीले गरेको। तर यो दीपा नेपालीको मात्रै इस्यु होइन, यो आम समाजमा लुकेर बसेको, जडा गाडेर बसेको यो आधुनिकरण भएको विभेदलाई चाहिँ यो सडकबाट चाहिँ उठाउने व्यक्ति भनेको दीपा नेपाली हो। तर यो भोइस अफ सोसाइटीको।
अनि यो तपाईँ माइती घरमा आन्दोलन गर्न बाध्य हुनुभयो, यो निर्णयसम्म पुग्नुपर्ने चाहिँ अवस्था चाहिँ सिर्जना चाहिँ कसरी भयो?
हजुर, यो अवस्था म आफै पनि दलित समुदायको हुँ। यी सहरिया विभेद मात्रै मैले भोगेको होइन, यो त गाउँदेखि नै सहर पस्दासम्मका आजका दिनसम्म पनि जुन खालको जातीय विभेद भोगिन्छ, यो सहरमा त हामीले सोचेको के हो त भन्दाखेरि सहरमा विभेद नै हुँदैन, यो त आम मानिसले यही बुझाइ छ। सहरमा सभ्य मानिसहरू बस्नुहुन्छ, शिक्षित मान्छेहरू बस्नुहुन्छ, शिक्षित मान्छेहरूले कहाँ जातीय विभेद गर्नुहुन्छ भन्ने खालको जुन भाष्य यहाँ छ, त्यो भाष्यले के गरिरहेको छ त भन्दाखेरि यो जातीय विभेदलाई चाहिँ लुकाएर राख्ने, यो कसैले पनि एउटा यसलाई बाहिर खुलेर बोल्न नसक्ने अवस्था बनाइरहेको छ। यहाँ त यो समाजमा अथवा यो सहरमा अहिले पनि जातीय विभेद जडा गाडेर रहेको छ भन्ने कुरालाई चाहिँ उजागर गरिएको। अब यसलाई चाहिँ एउटा दीपा नेपालीको मात्रै इस्यु होइन, यो एउटा कुनै व्यक्तिको मात्रै इस्यु होइन, यो त सिङ्गो जात व्यवस्था यो जुन जडा गाडेर बसेको छ यसलाई चाहिँ आम नागरिकको मुद्दा बनाएर उठ्नुपर्छ अथवा बोल्नुपर्छ, यसलाई बनाइनुपर्छ भन्ने हिसाबबाट नै यो कुरा चाहिँ उठाएको। जहाँ चाहिँ यो मुद्दामा अहिले पनि हामी दलित गैर दलित संयुक्त भएर यसलाई चाहिँ सामाजिक मुद्दा बनाउनुपर्छ, साझा मुद्दा बनाइनुपर्छ भनेर हामीले यसरी यो मुद्दालाई चाहिँ उठाइरहेका छौँ।
अनि यहाँले चाहिँ नि कोठा खोज्न जाँदै गर्दाखेरि कोठाको ढोका बन्द गर्नेहरूको मनको ढोका चाहिँ कहिले खुल्छ जस्तो लाग्छ?
यो त राज्यले दिनुपर्छ यसको जवाफ, यो त मैले दिने होइन। यो त जुन कोठा खोज्दाखेरि घरबेटीहरूले चाहिँ कोठा नदिनको लागि चाहिँ जुन कोठा बन्द गरिएका छन् दलितको निम्ति, ती कोठाका ढोका खोल्नको लागि त राज्यले प्रयास गर्नुपर्छ, राज्यले चाहिँ त्यस्तो कानुनी व्यवस्था गराउनुपर्छ। त्यसैले त हामी भनिरहेका छौँ आज यो सहरमा चाहिँ दलितका लागि ती कोठाहरू किन बन्द भइरहेका छन्, ती कोठाहरूभित्र चाहिँ किन जातीय विभेद चाहिँ जडा गाडेर रहिरहेको छ। अब ती ढोका खोल्ने मात्रै होइन, ती ढोकाहरू चाहिँ तोडेर फोडेर चाहिँ जातीय विभेदलाई बाहिर निकालेर अब चाहिँ दलित बस्न लायक यो सहर बनाउनुपर्छ भन्ने चाहिँ हाम्रो प्रमुख माग हो।
तर यस्तो छ नि, जस्तो घर धनीले चाहिँ मेरो घर मेरो निर्णय भन्न त पाउला नि, यसमा तपाईँको जवाफ के हुन्छ?
यस्तो हो, मेरो घर मेरो निर्णय भन्ने कुरा चाहिँ यो कुन चेतनाबाट बोलिराख्नु भएको छ, यो त गम्भीर कुरा हो नि।
निर्णय त
घर धनीको घर आफ्नो निजी प्रयोजनको लागि हो कि व्यवसायको लागि हो, यो त छुट्याउनु पर्ला नि। यदि कुनै पनि घरबेटीले आफ्नो निजी प्रयोजनको लागि प्रयोग गर्नुहुन्छ भने अथवा त्यो विभेदलाई घरभित्रै पुजेर राख्नुहुन्छ भने ठिक छ त, होइन भने यदि कुनै पनि व्यक्तिले आफ्नो निजी प्रयोजनको सम्पत्तिलाई चाहिँ व्यवसायीकरण गर्छ भने त्यहाँनिर कसलाई दिने कसलाई नदिने जाँच सोध्ने कुरा चाहिँ यो त कानुनले त यो कुरालाई मान्दैन नि त। यो त कानुनको अन्डरमा रहेर घरबाल कसलाई दिने कसलाई नदिने भन्ने कुरा त छुट दिएको छैन नि त। यो त कानुनको अन्डरमा रहेर यो त सबै व्यक्तिहरूलाई चाहिँ जात नसोधेर दिनुपर्ने कुरा हो। उहाँहरूले जात सोधिराख्नु भएको छ, यहाँनिरै उहाँहरूले चाहिँ एउटा अपराधीकरण अभ्यास गरिराख्नु भएको छ, यो मिल्दैन। जस्तै कुनै व्यक्तिको सम्पत्तिको एउटा राइट टु प्रपर्टीको कुरा हुन्छ भने अर्को व्यक्तिको पनि राइट टु डिग्निटीको कुरा पनि त आउँछ नि त। खोइ त यो कुरा बुझेको। अनि निजी सम्पत्ति हो पनि भनिराख्ने, विभेद पनि गरिराख्ने, उतातिर व्यवसाय पनि गर्न मिल्छ त, यो कानुनले छुट दिएको छैन। त्यसैले त हामीले भनिरहेका छौँ त्यो कानुनले अहिले यो व्यक्तिलाई बहालमा रुम दिने यसलाई नदिने भन्ने कुरा त त्यहाँ दिएको छैन भने अब चाहिँ अझै यसलाई चाहिँ बाध्यकारी कानुनद्वारा चाहिँ स्पष्ट कानुन हुनु पर्यो, ठोस यसको चाहिँ कार्यान्वयन हुनु पर्यो।
भनेर हामीले चाहिँ अझै बलियो कानुन बन्नुपर्छ, ताकि कसैलाई पनि यदि जात सोधेर घरबेटीले घरबार लगाउनुहुन्छ भने त्यस्ता व्यक्तिको घरबार लगाउन निषेध गर्नुपर्छ। अब ती व्यक्तिको घरको गेटमा जहाँनिर कुकुरदेखि सावधान भन्ने कुरा लेखिएको हुन्छ, हामीलाई कुकुरसँगको डर होइन, घरबेटीसँगको डर लागिरहेको छ। घरबेटीले जात सोध्छ कि, जात थाहा पायो भने चाहिँ घरबाल दिनुहुन्न कि भन्ने यो आम दलित समुदायले यो खालको डर त्रास छ यो सहरदेखि भनेपछि त्यस्ता घरबेटीहरूलाई चाहिँ यो राज्यले चाहिँ कडा कानुन बनाएर अब विभेद रहित घरबाल भनेर चाहिँ त्यो घरबेटीको घरको गेटमा टाँसिनुपर्छ। त्यसपछि मात्र न दलितहरूले खुलेर आफ्नो थर भन्ने वातावरण मिल्छ। कानुन रूपमा नै अनिवार्य रूपमा टाँस्ने गर्नु पर्यो, होइन भने त्यस्ता घरबेटीहरूलाई चाहिँ जाति विभेद पनि गर्ने र व्यवसाय पनि गर्ने यो छुट चाहिँ दिनु हुँदैन।
होइन, जस्तो कानुनका कुरा गर्नुभयो, कानुन त दलितको चाहिँ हक सम्बन्धी समानताका हकका कुराहरू संविधानमै पनि त्यो चाहिँ उल्लेख भएको व्यवस्था, कानुनको चाहिँ प्रभावकारी कार्यान्वयन नभएको भन्ने कुराहरू पनि त्यहाँनिर आइराखेको छ।
हजुर,
जस्तो यो दलित समुदायले यति भनिरहँदा अझै पनि कहिलेसम्म यो मानव अधिकारका लागि चाहिँ सङ्घर्ष चाहिँ गरिरहनु पर्ने हो, के छ?
यो सङ्घर्ष चाहिँ दलित समुदायले आफैले चाहेर पनि गरेको होइन। यो त राज्य स्वयंले दलितलाई चाहिँ सङ्घर्ष मात्रै होइन, यो समाजमा चाहिँ तह तहगत विभेद गर्ने ह्युमन रिसोर्सहरू चाहिँ प्रयोग गरेर दलितलाई झन् तल अझै पिँधमा अनि सधैँ दबाएर राख्ने चाहिँ यो अभ्यास गराइरहेको छ। अब यो कुरा चाहिँ कानुनले यदि यथाशीघ्र कानुनको कार्यान्वयन गरेको भए आज हामी सडकमा आउनु पर्थेन। म त मास्टर डिग्री गरेको मान्छे हो नि, म त आज यो समाजलाई एउटा फरक खालको एउटा आफ्नो क्षमता अनुसारको कन्ट्रिब्युसन गर्नुपर्ने अवस्था हो। तर यो ह्युमन रिसोर्स कहाँ युज भइरहेको छ भने सडकमा भइरहेको छ। यो त दलित समुदाय जुन एउटा पिँधमा भएको समुदायले चाहिँ आज पनि यो जाति विभेद विरुद्ध सङ्घर्ष गरिराख्नुपर्ने अवस्था कसले सिर्जना गरे भन्दाखेरि राज्यले गराएको हो। किनभने राज्य स्वयंले पनि यो जाति विभेद अन्त्य गर्नुपर्छ भन्ने मानसिकताबाट चाहिँ माथि उठ्न सकिरहेको छैन। त्यस कारणले त आज 45 दिनसम्म पनि यो राज्य कहाँ छ भन्ने कुरा चाहिँ बेखबर भइरहेको छ। र आज पनि हामीले चाहिँ यति मानव संवेदनशीलताको एउटा मुद्दा उठाइरहँदाखेरि राज्य चाहिँ कानमा तेल हालेर बसिरहेको छ, सुनाइ भएको छैन।
भनेको सत्याग्रह धरनामा चाहिँ तपाईँहरू बस्नुभएको 45 दिन भएको छ, सरकारबाट कुनै त्यस्तो प्रतिक्रिया अथवा पहल केही भएको छ कि छैन, के छ?
अनौपचारिक रूपमा चाहिँ यसलाई टालटुल पार्ने, झारटाउने मात्रै काम प्रयास भइरहेको छ। यो झारटारेर हुँदैन। जस्तै एउटा दलित समुदायले यो सहरमा कोठा पाएन भने उसले जीवनभर के के पाउँदैन होला? यो जात व्यवस्थाले एउटा समुदायको व्यक्ति सहरमा आएर पढ्ने वातावरण छैन भने अथवा बस्ने वातावरण छैन भने उसले जीवनभर के के कुराहरू गुमाउनु पर्छ? यो देशको प्रधानमन्त्री दलित समुदायबाट पनि बन्न सक्छ होला नि त। त्यो क्षमता निर्माण गर्ने वातावरण खै यो सहरमा बस्नै पाएन भने त्यो गाउँ फर्किनु पर्यो भने के हुन्छ होला? तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। सुदूरपश्चिमको एउटा भाइ सुन्धारामा आएर बस्नुभयो। बसेको भोलिपल्ट घरबेटीले थर सोध्नुहुन्छ, उहाँलाई विश्वकर्मा भन्ने थर थाहा पाइसकेपछि कोठाबाट निकालिदिनु भयो अनि उहाँ सुदूरपश्चिम फर्किनु भयो। यही हो त, राज्यले यस्तो खालको सहर निर्माण गर्ने हो भने अनि यो दलित समुदायले कसरी आफ्नो भविष्य निर्माण गर्छ? यो त त्यो एउटा विश्वकर्मा भाइ यो सहरबाट गाउँ फर्किन मात्रै परेको होइन, उहाँका सपनाहरू, उहाँका भविष्यहरू होइन, उहाँका चाहनाहरू, उहाँ जे सोचेर आउनुभएको थियो सहरमा ती सबै कुराहरू गाउँमा फर्के भनेपछि यसै गरेर चाहिँ जसरी ती किरण भाइहरू फर्के त्यसै गरेर चाहिँ कसरी कहिलेसम्म चाहिँ दलितहरूलाई यो सहरबाट फर्काइरहने, कहिलेसम्म चाहिँ यो सरकार यो राज्य चाहिँ दलितहरूको सपनाको हत्यारा बनिराख्ने हो त? यो त एउटा व्यक्तिको कुरा मात्रै छैन, यो त सिङ्गो राज्यले चाहिँ राज्य लागेर नै एउटा दलित समुदायले अझै पनि बहिष्करणमा पार्ने, शिक्षा एउटा रोजगारी होइन एउटा अवसरबाट नै यो सहरबाट चाहिँ बहिष्करण गर्ने, अझै पनि पिँधमा पार्ने यो ठुलो षड्यन्त्र गरिराख्या हो नि त। राज्य भइदिएको भए सायद मलाई लाग्छ सबैभन्दा चाहिँ पिँधमा को छ त? दलित समुदाय छ। ती दलित समुदायका आवाजहरूलाई सुन्नुपर्ने, ती दलित समुदायका मुद्दाहरूलाई सुनाइ गर्नुपर्ने तथा त्यस्ता खालका चाहिँ नीति तथा कार्यक्रम ल्याउनु पर्ने हुन्। अहिले पनि सरकारले चाहिँ अध्यादेश जारी गरिरहेको छ, विभिन्न कानुनहरू संशोधन गरिरहेको छ, अनि 2068 को कानुनलाई संशोधन गर्न नसक्ने भन्ने कुरा त नहोला नि त। किन अदेखा गरिरहेको छ, किन प्राथमिकतामा परेन सरकारको? कम्तीमा पनि यो सहरमा चाहिँ लाखौँ दलित समुदायले जो चाहिँ आफ्नो भविष्यको एउटा भविष्यको सहर भनेर सोचेर सहर पस्छ भनेपछि त्यो ती समुदायका मान्छेहरूलाई चाहिँ कति बहिष्करणमा पारे त? खै ती सम्बन्धी नीति तथा कार्यक्रमहरू अहिले पनि पढलेख गरेका मान्छेहरू शिक्षित हुन नसक्नु, सभ्य हुन नसक्नु त यो राज्यकै एउटा ठुलो कारण छ नि त। राज्य स्वयं यो विषयलाई चाहिँ जिम्मेवार भएर चाहिँ यो समाधान गर्न नसकिएको कुरा त यो राज्य नै हो। हिजोको दिनमा चाहिँ मुलुकी ऐन 1910 ले चाहिँ गोर्खे लट्ठी लगाएर तिमीले विभेद गर, तिमीले विभेद मान भने होइन त। आज आएर ती विभेदकारीहरूले राज्यकै अगाडि विभेद गरिरहेको छ। सहरबाट चाहिँ दलितलाई लखट्या लखटै छ होइन, कसैलाई चाहिँ जातकै आधारमा कुटपिट गरेको छ, मारेको छ भनेपछि यो राज्यले नदेखाएको कुरा त होइन। राज्यले देखि देखि दलितहरूमाथिको हिंसामा रमाइरहेको छ। अहिले पनि राज्यलाई अब यो लोकतान्त्रिक व्यवस्थामा रमाउने छुट छ? छैन नि। अनि यो अहिले आम पब्लिकको बुझाइ पनि के हो भन्दाखेरि दलितहरूले चाहिँ आफ्नो आवाज उठाउँदाखेरि पनि पब्लिक लेभलबाट पनि दबाउने, सरकारले पनि यसलाई अदेखा गर्ने, यस्तो खालको यो गम्भीर विषय छ। त्यो गम्भीर विषय अथवा त्यो गम्भीर मुद्दा ल्याएर चाहिँ आज सडकमा हामी किन आउनु पर्यो त? त्यसको जवाब सरकारले दिनु पर्दैन? अनि यही राजधानी चाहिँ सभ्य हुन सकेन, मानव बस्न लायक बनेको छैन, शिक्षित बनेको छैन, विभेद रहित बन्न सकेका छैन, समतामूलक बन्न सकेका छैन भने सहर बन्छ त? त्यसैले त रोल्पामा एउटा खगेन्द्र विक जो 12 वर्षीय बच्चा घरभित्रै पसेकै नाममा कुटिन्छन्। अहिले पनि मधेसमा मधेसी दलित महिला चाहिँ बोक्सीको आरोपमा कुटिनुहुन्छ। एक वर्ष अगाडिकै कुरा हो। सिराको औरही गाउँपालिकामा स्थानीय तहकै जनप्रतिनिधिहरूकै रोहबरमा एउटा दलितको घर उठाएर 2 फिट तल खनेर जात खोज्ने काम भएन। अनि त्यहाँ धर्मको कुरा गरे होइन, महायज्ञ लगाएको हेर्नु त, महायज्ञ लगाउने विषयलाई लिएर दलितको उठीबास लगाएर 2 फिट तल चाहिँ जमिन खन्ने हो कि।
महायज्ञ लगाउने नाममा हो, नाममा
अनि यो माटोमुनि पनि त जमिन खन्ने यो समाज, यो धर्म, यो राज्य स्वयं जिम्मेवार बनिरहेको छ नि त।
भनेको सहर चाहिँ नि आधुनिक बन्यो तर सोच चाहिँ पुरानै रह्यो, आधुनिक बन्न सकेन।
यो सहर आधुनिक भनेर पनि कसरी भन्ने? यो त 16औं शताब्दीमा छ। आधुनिक भन्नाले लाउने खाने कुरामा, बाहिरी देखावटी कुरामा मात्रै भयो। तर यो समाज जसरी परिवर्तन हुनुपर्थ्यो, जुन खालको ज्ञान निर्माण हुनुपर्थ्यो, जसरी यो समाज चाहिँ सभ्य हुनुपर्थ्यो, अन्तर्राष्ट्रिय लेभलमा विभेदकारी सोचहरू पाल्ने, विभेदकारी ह्युमन रिसोर्सहरू उत्पादन गर्ने, अन्तर्राष्ट्रिय जगतमा चाहिँ बेइज्जतीको काम गर्ने काम चाहिँ गरिरहेको छ यो सरकारले। अब चाहिँ त्यही भएर हामी भनिरहेका छौँ, यो अन्तर्राष्ट्रिय लेभलको मुद्दा हो। यस्ता खालका विभेदकारी सोच भएका मानिसहरू चाहिँ यो राज्यले किन उत्पादन गरिरहेको छ? लाज लाग्दैन यो राज्यलाई? अहिले पनि मान्छेलाई मान्छेको आँखाबाट हेर्ने चेतना चाहिँ यो समाजमा चाहिँ पढले गरेका मान्छेहरूमा त्यो चेत हाल्न सकिएन। अनि कसरी हामी स्वाभिमानी बन्न सक्छौँ त? जो विभेदकारी सोच भएका ती ह्युमन रिसोर्सहरू छन्, तीद्वारा नै यो राष्ट्रको, यो समाजको बेइज्जती गर्ने काम गरियो। अनि एउटा जो समुदाय पिँधमा छ, जसले यो समाजमा चाहिँ आफ्नो ठुलो योगदान दिएको छ, जसले यो समाजलाई चाहिँ आफ्नो सिप, कला, ज्ञान, मानवीय व्यवहारले चाहिँ यो समाजलाई चाहिँ सजाउने, यो समाजलाई चाहिँ गरी खानको लागि चाहिँ एउटा वैज्ञानिक सोर्सेसहरू उत्पादन गर्ने समुदायलाई चाहिँ पिँधमा राखेर हेर्नुहोस् त, अन्तर्राष्ट्रिय हामीले कुरा गर्ने हो भने पनि अन्य अन्य देशहरूमा चाहिँ सिप कला भएका मान्छेहरूलाई वैज्ञानिक भनिँदैन। यो समाजमा त राज्यले अछुत बनाएर राखिदियो कि। कस्तो हो यो राज्यको मानसिकता? अनि अहिलेका पनि पढले गरेका मान्छेहरूले बुझ्दैनन् कि दलित शब्द भनेकै कारण दलित भएको हो। तिमीहरूले चाहिँ तिमीहरूलाई दमाई अथवा कामी भन्यो भने चाहिँ तिमीहरूलाई के हुन्छ? यस्ता खालका चाहिँ विभेदकारी के भन्छन् शब्दहरू बोल्ने, होच्याउने, तिमीहरू चाहिँ आफूले आफूलाई चाहिँ कमजोर ठान्छौ, त्यही भएर तिमीहरू चाहिँ अछुत भएको हो, त्यो हो। यो अहिलेको पुस्ताले पनि बुझ्न सकिरहेको छैन।
मैले यो एकदम सबैलाई भन्न खोजेँ होइन, एक दुईजनाले बुझ्दैमा यो समाज परिवर्तन हुँदैन। अब चाहिँ यो समाजको बेइज्जती गर्ने काम कसले गरिरहेको छ भन्दाखेरि त्यो हिजोदेखि आफूलाई कथित उपल्लो जात भन्ने तर उपल्लो सोच बनाउन नसकेका ती विभेदकारी सोच भएका मानिसहरूले यो समाजको, यो राष्ट्रको बेइज्जती गरिरहेका छन्। आम नेपालीहरू, आम गोर्खाली भन्ने जुन खालको हाम्रो स्वाभिमानको नाम छ त्यसको बेइज्जती गर्ने काम गरिराख्नु भएको छ। त्यसैले आज चाहिँ हामी जसरी दलितहरूले चाहिँ एउटा मानिस एउटा यो समाजमा चाहिँ आफ्नो सिप कलाले चाहिँ जो नाङ्गै हिँड्ने मान्छेहरूलाई चाहिँ तिमीले इज्जत ढाक है भनेर लुगा सिलाइदिएर यो समाजमा चाहिँ एउटा इज्जत ढाकेर चाहिँ हिँड्ने बनाएका थिए नि, आज त्यही समुदायका मान्छेहरू जसले विभेद पालिराख्नु भएको छ उहाँहरूले चाहिँ उहाँहरूको मानसिकता चाहिँ उदाङ्गिएको छ, नाङ्गिएको छ। हो, अब तपाईँहरू चाहिँ आफ्नो मानसिकतालाई सबै शिक्षित मानवीय ज्ञानसँग चाहिँ अब बाहिर आउनुपर्छ र त्यो ज्ञान दिन सक्नुपर्छ। अब यस्तो बेइज्जती गर्नु हुँदैन, तपाईँहरूले आफ्नो चेतनाको पनि इज्जत राख्नुपर्छ भनेर चाहिँ हामी यसरी आइरहेका छौँ।
अनि यो जातीय विभेदको लागि चाहिँ नै किन यो दलित समुदायको मात्रै मुद्दा बनाइन्छ? यो यसो हेर्दाखेरि पनि होइन, बाहिर यसो हेर्दाखेरि पनि दलित समुदायको मात्रै मुद्दा हो भन्ने टाइपले पनि त्यो किसिमले इङ्गित गरिदिने कुराहरू पनि यहाँ देखिया छ, किन होला जस्तो लाग्छ?
एकदम तपाईँले एकदम सही प्रश्न भन्नुभयो। किन भन्दाखेरि हिजोदेखि आजसम्म पनि जुन सडकमा विभिन्न दलित आन्दोलनहरू भए ती आन्दोलनलाई चाहिँ एउटा दलित केन्द्रित, एउटा समुदाय केन्द्रित मात्रै आन्दोलन बनाइन्थ्यो। तर अहिले चाहिँ हामीले यसको स्वरूप बदलेका छौँ। यसलाई चाहिँ दलित केन्द्रित होइन, यसलाई मुद्दा केन्द्रित बनाइनुपर्छ, यो आन्दोलनलाई चाहिँ यसरी लिनुपर्छ भनेर नयाँ सिराबाट उठाएका छौँ। यो किन भनिन्छ भन्दाखेरि जो यो समाजमा विभेदकारी हुनुहुन्छ यो भाष्य उहाँहरूले नै निर्माण गर्नुभएको। किन भन्दाखेरि अहिले पनि हामी सडकदेखि सदनको दृश्यमा हामीले हेऱ्यौँ अथवा त्यसलाई विश्लेषण गऱ्यौँ भने दलित मुद्दा कसले उठाउँछ, दलितको मुद्दामा चाहिँ बोल्नुपर्ने को हो, त्यो मुद्दा उठाउने को हो त भन्दाखेरि दलित समुदायका मात्रै के अरे सदनमा बोल्नुपर्ने, सडकमा पनि दलित समुदायका मात्रै बोल्नुपर्ने, अनि विभेदकारीहरू चाहिँ सजिलै उम्किने यो खालको भाष्य निर्माण। जब दलितहरूले चाहिँ आफूलाई विभेद भयो, म अन्यायमा परेँ, यो चाहिँ विभेद अन्त्य हुनुपर्छ है भनेर सडकमा आउँदाखेरि गैर दलित कथित उपल्लो जात भनिएका मानिसहरूले चाहिँ एउटा यस्तो खालको गम्भीर भाष्य निर्माण गर्नुभएको छ। दलितले आवाज उठाउँदा बित्तिकै यो चाहिँ डलरवादी हो, यो समाज भाँड्ने हो, यो क्रिस्चियन हो, यस्तो यस्तो खालको चाहिँ भाष्य निर्माण गरेर दलितहरूले बोलेको आवाजलाई चाहिँ अझै दबाउन खोज्ने अर्को विभेदको चाहिँ सुरुवात गर्नुभएको छ। यो त दलित स्वयंले चाहिँ दलित समुदाय केन्द्रित बनाएको होइन कि यो चाहिँ जो विभेदकारी हुनुहुन्छ उहाँहरूले नै दलित केन्द्रित एउटा मुद्दा बनाएर चाहिँ एउटा कुण्ठित गर्न गरेको कुरा हो यो।
अनि अब 45 दिन सत्याग्रह धरनामा बसेको भएको छ, यो बिचमा तपाईँहरूले सरकार कोठा छ खाली छ भन्ने चाहिँ प्रश्न मार्फत चाहिँ तपाईँले सरकारलाई चाहिँ घचघचाइराख्नु भएको छ।
हजुर,
यस तपाईँले खासमा समग्रमा चाहिँ सरकारबाट तपाईँहरूले चाहेको चाहिँ के हो, अपेक्षा चाहिँ के हो?
हामीले त ठोस कानुन, हामीले चाहिँ स्पष्ट कानुन हुनु पर्यो हैन, यसको ठोस कार्यान्वयन, व्यावहारिक कार्यान्वयन हुनु पर्यो।
तर कानुन नै नबनेको त होइन नि, कानुन त बनेको छ नि।
होइन होइन होइन, हजुरले बुझ्नु भएन। यो क्वेसन तपाईँको केसँग रेलिभेन्ट हुन्छ भन्दाखेरि जस्तै यो क्वेसनको एन्सरमा मैले भन्नुपर्दा, तपाईँको मिडिया मार्फत भन्नुपर्दा, घर बहालमा चाहिँ कुनै पनि घरबेटीलाई घर बहाल लगाउँदाखेरि जात सोध्नुहुन्न भनेर स्पष्ट कानुन छैन। त्यसैले त त्यहाँ घरबेटीले चाहिँ जात सोध्ने फ्री एउटा खालको त्यो अधिकार प्राप्त भयो नि त। मेरो घर मेरो अधिकार मेरो निर्णय भन्ने खालको भाष्य आयो नि त। तपाईँले अघि पनि प्रश्न गर्नुभयो भनेपछि अब कुनै पनि देशभरका सहरहरूमा यस्तो खालको जातीय विभेद छ कि देशभरकै सहरमा एक महिना बस्नको लागि पनि एउटा स्टुडेन्टले कोठा पाइरहेको छैन भनेपछि त्यहाँ घरबेटीले के गर्नुहुन्छ त भन्दाखेरि कोठा दिनुभन्दा पहिला जात सोधेर दिनुहुन्छ। त्यसको चरम मारमा को पर्यो त? त्यही पीडितको समुदाय परिरहेको छ। अनि दलित समुदायलाई यस्तो खालको सङ्कट आइरहेको छ भन्दाखेरि थर लुकाएर बस्नुपर्ने, जनै लगाएर बस्नुपर्ने, साथीको नागरिकताबाट चाहिँ बस्नुपर्ने हैन। कोठा खोज्दाखेरि चाहिँ मानसिक तनाव यति धेरै हैरानी छ कि ताकि यो कुरा उजागर नै भएको छैन कि। भनेपछि यो समाधानको लागि चाहिँ स्पष्ट कानुन हुनुपर्छ, व्यावहारिक कार्यान्वयन हुनुपर्छ, ताकि यो आज निर्माण भयो कानुन मात्र निर्माण भएर हामीलाई पुग्दैन। यसको त यथाशीघ्र कार्यान्वयन हुनु पर्यो, व्यवहारिक कार्यान्वयन हुनु पर्यो, ताकि कुनै पनि एउटा नागरिक यो लोकतान्त्रिक व्यवस्थामा अथवा यो कानुन निर्माण भइसकेपछि कुनै पनि चाहिँ गाउँ फर्किनु हुँदैन।
कार्यान्वयन पक्ष
यो सहरमा जे जे अरूले अवसरहरू पाउँछन् ती अवसर चाहिँ पीडितको समुदायले पाउनुपर्छ, मधेसीले पाउनुपर्छ, दलितले पाउनुपर्छ, अपाङ्गता भएका व्यक्तिहरूले पाउनुपर्छ। अनि यहाँ चाहिँ यो सहर त एउटा जात एउटा वर्गको मात्रै त होइन होला नि त।
भनेको के लाग्छ तपाईँले, सरकारले तपाईँहरूको आवाज सुन्छ?
सुन्नुपर्छ स्पष्टसँग। हिजो यही समाजले चाहिँ विभेदकारी व्यवस्था ल्याएको होइन त, होइन? कसैलाई उच्च कसैलाई चाहिँ निच्च बनाउने यही राज्य होइन। अनि यो सरकारले नगरेर कसले गर्छ त? यो त राज्यले यथाशीघ्र गराउनु पर्छ। यदि यो मागलाई पुरा गरेन भने यो राज्यले अन्तर्राष्ट्रिय लेभलमा शिर निहुराएर आउने दिन आउँछ। यो त यतिकै सहिँदैन नि, यो त मानवताको सवाल हो, सामाजिक न्यायको सवाल हो, मानव अधिकारको सवाल हो नि त। अनि अन्तर्राष्ट्रिय जगतमा हामी विभेद पनि गर्दैनौँ, विभेद गर्न पनि दिँदैनौँ, विभेद गर्नेहरूलाई पनि दण्डित गर्छौँ भनेर कानुन निर्माण गरे होइन। अनि कानुन निर्माण गर्ने एउटा झार टार्ने मात्रै काम गर्ने, तर विभेदकारीहरू यो समाजमा पालिराख्ने यो छुट छ सरकारलाई? लोकतान्त्रिक व्यवस्थाले त्यो भन्दैन नि त। हाम्रो संविधानको धारा 16 नै भनेको छ नि त, सबै व्यक्तिलाई चाहिँ सम्मानपूर्वक यो समाजमा बाँच्ने अधिकारको सुनिश्चितता गरेको छ। अनि हामी को हो? यो देशको नागरिक होइन? अनि आम नागरिकलाई चाहिँ सम्मानपूर्वक बाँच्ने अधिकारको सुनिश्चितता गर्ने र त्यसलाई व्यवहारिक कार्यान्वयन गर्नको लागि त राज्य स्वयं जिम्मेवार हो, यो माग पुरा गर्नुपर्छ।
तपाईँहरूको चाहिँ यो सत्याग्रह धरनामा चाहिँ कसले ऐक्यबद्धता जनाउनु भएको छ, के छ?
हजुर, यो त अहिले यस्तो खालको मुद्दा बन्यो जुन हिजोसम्म चाहिँ दलित समुदाय केन्द्रित मुद्दा बनाइन्थ्यो, आज के छ त भन्दाखेरि यो साझा मुद्दा बन्या छ, यो त आम नागरिकको मुद्दा बन्या छ। त्यसो भएको भएर यसमा चाहिँ कथित गैरदलित समुदायकै मानिसहरूको चाहिँ ठुलो त्यहाँ चाहिँ सहभागिता पनि हुन्छ, एकीबद्धता पनि हुन्छ। उहाँहरूले चाहिँ आज 45 दिनसम्म दलितहरूको भन्दा पनि ठुलो सहभागिता, उहाँहरू आफै पनि उत्साहित भएर यो चाहिँ हाम्रो पनि मुद्दा हो है, हामी पनि बोल्नुपर्छ भनेर खुट्टै छोएर कतिले माफ माग्नुहुन्छ, कसैले चाहिँ हाम्रो पुर्खाले चाहिँ गलत गरेकै कारणले गर्दाखेरि आज चाहिँ दलित समुदायले दुःख पाइरहेको छ, अब यो मुद्दा चाहिँ यो समस्या चाहिँ समाजमा रहनु हुँदैन, तपाईँ हामी सबै मिलेर यो जातीय विभेदको अन्त्य गर्नुपर्छ भनेर चाहिँ त्यसरी दलित समुदाय एकपछि अर्को कुनै पनि सङ्गठनमा अथवा कुनै पनि संस्थामा भएका मानिसहरू आएर एकीबद्धता जनाउने र यदि कुनै पनि समयमा चाहिँ यसलाई अब अझै स्प्रेड गर्नको लागि चाहिँ हामी देशव्यापी गराउनुपर्छ, यसलाई चाहिँ आम सामाजिक मुद्दा बनाएर जानुपर्छ भनेर चाहिँ त्यस्तो खालको एकीबद्धता जनाउनु भएको छ। र हामीले पनि के गरेका छौँ त भन्दाखेरि जस्तो हिजो एउटा कथित उपल्लो जात भनिएका मानिसहरू जसले विभेद गरिरहेका त्यस उहाँहरूसँग आक्रोश मात्रै पोख्ने काम भइरहेको थियो, विभिन्न आन्दोलनमा चाहिँ त्यस्तो देखिन्थ्यो। तर अहिले हामीले के गरेका छौँ त भन्दाखेरि यो त एउटा चेतनाको कुरा हो नि त। अहिले पनि विभेद गर्नु अथवा यो सहरमा चाहिँ विभेद रहिरहनु भनेको त एउटा चेतना, एउटा गलत ज्ञानको कुरा हो। अब हामीले के भनेका छौँ त भन्दाखेरि गलत ज्ञानलाई चिर्नको लागि सही विचार दिनुपर्छ, सही विचारबाट नै गलत ज्ञानलाई नै हामीले के गर्नुपर्छ, ध्वस्त गर्नुपर्छ भनेर हामीले चाहिँ नयाँ भाष्यको सुरुवात गरेका छौँ, जहाँ चाहिँ हामीले जस्तो अहिले पनि नेपाली समाज चाहिँ जात चिन्ने मान्छे नचिन्ने किन बनिरहेको छ, सिधा सिधा हामीले चाहिँ सरकारसँग प्रश्न गरिरहेका छौँ। अहिले पनि जुन ह्युमन रिसोर्सहरू चाहिँ जात चिनेर अथवा जात सोधी सोधी कोठा बहालमा लगाउने उहाँहरूको मानसिक अथवा त्यस्तो खालको चेतना चाहिँ कुन जमानामा छ भनेर यसरी प्रश्न गरिरहेका छौँ। जुन प्रश्नले चाहिँ स्वयं गैर दलितलाई के गराइरहेको छ त भन्दाखेरि जवाब दिन नसक्ने तर नैतिक समर्थन चाहिँ हाम्रो आन्दोलनमा गर्ने खालको चाहिँ हामीले त्यसरी प्रश्न गरिरहेका छौँ। र जुन प्रश्नले चाहिँ आम नागरिकको मुद्दा बनाइरहेको छ, जुन प्रश्नले चाहिँ हामी सबै बोल्नुपर्छ भावनाको जागृत गरेको छ, त्यसैले त हामीले अहिले समानुभूति प्रत्याभूत हाम्रो आन्दोलनले गरिरहेको छ। हामी त एउटा समानुभूति चाहिरहेका छौँ, कसैको एउटा सहानुभूति होइन नि त। हामी त यो समाजमा यो राज्यले दिएका सम्पूर्ण जति पनि अधिकार छन् त्यो सबैले उपभोग गर्न पाउनुपर्छ। अब हामीलाई चाहिँ कसैको दया, कसैको चाहिँ सहानुभूति होइन, अब चाहिँ हामी सबै बराबर हौँ, सबै समान हौँ भन्ने खालको समानुभूतिको चाहिँ प्रत्याभूत गराउने गरेर हामीले चाहिँ त्यस्ता खालका एजेन्डाहरू उठाएका छौँ। र अहिले पनि गैर दलित साथीहरू जोडिनु भएको छ। अहिले पनि हाम्रो आन्दोलनमा चाहिँ सुरुकै दिनमा हामी 2-3 जना थियौँ, अरू बाँकी सबै गैर दलितहरू हुनुहुन्थ्यो र उहाँहरूकै सहभागिता र हाम्रो सहभागिताबाट चाहिँ त्यसरी समग्र आन्दोलन गराएर हामीले समग्र हो यो भनेर चाहिँ मैले नेतृत्व गरिरहेको छु। मेरो नेतृत्वमा भएको यो सरकार कोठा खाली छ सत्याग्रहलाई चाहिँ उहाँहरूले समर्थन गर्दै सुरुदेखि नै लाग्नु भएको छ र यसलाई चाहिँ सोसियल मिडियाबाट बोल्ने काम, लेख्ने काम दलितभन्दा गैर दलितले बढी गर्नुभएको छ, जहाँ चाहिँ हाम्रो सञ्जीव कार्की पनि जोडिनु भएको छ। अरू धर्मगुरुहरू पनि जो धर्मभित्रका पनि हिन्दू धर्मभित्रका अलिकता क्रान्तिकारी मानिसहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, उहाँहरू पनि आएर जोडिएर चाहिँ उहाँहरू एकीबद्धता जनाइराख्नु भएको छ। अब चाहिँ यो धर्मभित्र पनि भएको जुन खालको एउटा विभेदका कुराहरू छन् त्यसलाई पनि तहस नहस गर्नुपर्छ भन्ने कुरा चाहिँ आम पब्लिकमा पनि भइरहेको छ भने यो राज्यले नबुझेको कुरा के हो त भन्दाखेरि जस्तै सुकुम्बासीहरूको घर भत्काउन त सक्यो नि त, यो राज्यले सक्यो, डोजर लगायो भनेपछि विभेदकारी सोच भत्काउनको लागि त अर्को डोजर प्रयोग गर्नु पर्यो नि त राज्यले। किनभने एउटा पितको मान्छे सहरमा बस्न वातावरण छैन, त्यो कन्डिसन नै निर्माण गरिएको छैन भनेपछि त पितको समुदायलाई चाहिँ यो सहरमा आएर भविष्य निर्माण गर्ने खालको एउटा वातावरण त सिर्जना गरिदिनु पर्यो नि त। अब हामीले बालेन्द्र नेतृत्व सरकारलाई के भनिरहेका हौँ भने उहाँ पनि मधेसको हो, मधेसी समुदायको हो। हिजो काठमाडौँ आउँदाखेरि, मधेसबाट काठमाडौँ आउँदाखेरि उहाँले पनि त्यो विभेद भोग्नु परेको थियो नि त, हैन? नस्लीय विभेद त उहाँले भोग्नु भएको छ भनेपछि यो कुरालाई पनि मनन गर्नु पर्यो। जसरी उहाँ मधेसी समुदायको भइरहँदाखेरि एउटा विभेद भोग्नु भएको छ, आज त्यही पिदमा रहेको दलित समुदायले यो काठमाडौँ लगायत देशभरका सहरहरूमा चाहिँ बस्न नपाउँदाखेरि कति दर्दनाक घाउ छ, त्यो घाउलाई निको बनाउने चाहिँ यो एउटा कानुनी व्यवस्था निर्माण गर्नु पर्यो। त्यस्ता खालका नीति तथा कार्यक्रमहरू आउनु पर्यो। यो कुराको चाहिँ महसुस मात्रै होइन, उहाँ आफैले भोगेको भएर यो विभेदलाई हटाउनको लागि चाहिँ कस्तो खालको चाहिँ राज्यले पहल गर्नुपर्छ, यथाशीघ्र त्यस्तो खालको पहल गर्नुपर्छ भनेर चाहिँ हामी यसरी सडकमा आएका छौँ।
जस्तो तपाईँले अघिदेखि भने विषय चाहिँ दलितमाथि चाहिँ गैर दलितहरूले विभेद गर्यो भन्ने, यो चाहिँ कोठा भाडाको विषय चाहिँ दलितमाथिको एउटा छुट्टै विषय भयो। जस्तो जातीय विभेदका कुराहरू अथवा विभेदको कुरा गर्ने हो भने त दलित दलित समुदायभित्रै पनि विभेद त छ नि।
एकदमै त्यो त दलित दलित भित्र विभेद भइराख्नु त
भनेको हामी आफूभित्र विभेद हुने अनि चाहिँ अर्को गैर दलितले विभेद गर्यो भनेर चाहिँ उसलाई चाहिँ प्रश्न तेर्स्याउन मिल्छ? आफूभित्र हामी पहिला चाहिँ नि आफूभित्रको प्रश्नलाई चाहिँ पहिला हामीले चिर्नु परेन।
यस्तो हो। यो कुरामा हामी के स्पष्ट हुनु पर्यो भन्दाखेरि दलित दलितभित्र मात्रै जातीय विभेदको कुरा होइन, यो त बाहुन बाहुनभित्र पनि त जातीय विभेद छ। यो कुरा कहिले पनि बोलिँदैन के, झन् दलित दलितभित्रको कुरा मात्रै एकदमै हाइलाइटमा ल्याइन्छ, तर बाहुन बाहुनभित्रको उपाध्यायले जैसीलाई विभेद गरे होइन, गर्नुहुन्छ नि, त्यहाँभित्र पनि जात व्यवस्थाको चाहिँ सङ्कीर्ण सोच अभ्यास भइरहेको छ। त्यो कुरा त कहिले पनि आइरहेको छैन। हामीले के हो त भन्दाखेरि यो मुद्दा एउटा सरकार कोठा खालीसँग मात्रै सीमित होइन, एउटा कोठाबाट चाहिँ बाहिर निस्किनु पर्दाको कुरा अथवा एउटा कोठा चाहिँ दलित समुदायले पाएन भने यो समाजबाट पनि ऊ चाहिँ बाहिर छ, यो कोठाबाट पनि बाहिर छ, यो राज्यबाट नै दलित समुदाय बाहिर छ र त्यो बाहिर एउटा खुला आकाश मुनि चाहिँ बसेर यो दलित समुदायले उठाएको प्रश्नमा यो गैर दलित भित्रको जातीय विभेदलाई पनि उठाएको, दलित भित्रको जातीय विभेदलाई पनि उठाएको, यो जातीय विभेद भन्ने कुरा चाहिँ यो दलितले एउटा मात्रै यो कुरा चाहिँ हामीले यो दलित भित्रको कुरालाई मात्र नलिउँ कि यो जात व्यवस्थाले चाहिँ बाहुनभित्र दलितभित्र चाहिँ यो जातीय विभेदको चाहिँ तह तहगत यो संरचनागत रूपमा चाहिँ यसरी राज्य व्यवस्थाले निर्माण गरेको जात व्यवस्थाको यो कुरा हो। यो त दलित दलितले चाहिँ समाधान होइन, यो चाहिँ समग्र जात व्यवस्थाको जब उन्मूलन के भन्छन् यसको अन्त्य हुन्छ अथवा यो विभेदको अन्त्य हुन्छ, यो सबै कुराहरू चाहिँ एकैचोटि बरालेर जान्छन्।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा मैले भन्न छुटाएको र तपाईँले भन्नै पर्ने केही छ, राख्न सक्नुहुन्छ।
अब यस्तो छ, अहिले पनि समाजमा के हो त भन्दाखेरि जुन विभेदकारी सोच बनाएर बस्नु भएको छ, हामीले त अहिले गाउँको कुरा गरिरहेको होइन, यो त सहरको कुरा हो होइन। अहिले पनि यो सहरले चाहिँ मान्छेलाई मान्छेको आँखाबाट किन चिन्न सकिरहेको छैन? जस्तै अहिले चेतनाको स्तरको कुरा गर्ने हो भने दलित समुदायबाट जुन म अहिले बोलिरहेको छु, म त एकदम पीडितको समुदायबाट, त्यो पनि पहिलो जेनेरेसन हो एजुकेसनमा चाहिँ हामी अलिकता पढलेख गरेको, हाम्रो पुस्ताले त कहिले पनि पढ्न पाएन। भनेपछि म जतिको युवाले यो समाजमा जातीय विभेद हुनु हुँदैन, जातीय विभेद भनेको परिवर्तनको बाधक हो, यसले चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाहिँ बेइज्जती गराइरहेको छ भनेर चाहिँ हामी यसरी आइरहेको बेलामा अनि यो जो पढलेख गर्नुभएको कथित उपल्लो जात हुनुहुन्छ, उहाँहरू त उहाँहरूको पुस्तै पुस्ता पढ्दै आउनुभएको छ, यो राज्यको संरचनामा राज गरिराख्नु भएको छ, जसले चाहिँ यो समाजको मालिक नै हुँ भनेर भन्नुहुन्छ, आफूलाई चाहिँ ब्राह्मण भनेर परिभाषित गर्नुहुन्छ। भनेपछि उहाँहरूको चेतनामा कहीँ कतै लागेन यो विभेद चाहिँ गर्नु हुँदैन, विभेद भनेको चाहिँ एउटा अपराध हो भन्ने लाग्दैन। अनि उहाँहरूको यो पब्लिक स्तरको पनि सोच किन यति सङ्कीर्ण बनिरहेको छ? अनि राज्य सबै कुरा हो त? होइन नि त। मलाई राज्यले तिमी रोडमा गएर बोल, यो प्रश्न उठाऊ, यो जातीय विभेद गलत हो भनेर चाहिँ मलाई पढाएको होइन नि त। मैले त स्वयं आफै यो त मानवीय चेतबाट बोलेको कुरा हो, यो गलत हो भनेर यो पहिलो दलित समुदायको पहिलो के भन्छन् एउटा पुस्ता पढले गरेको पुस्ताले चाहिँ यसरी सरकारलाई प्रश्न गर्छ, आम पब्लिकमा यसरी प्रश्न गर्छ भने त उहाँहरूले त एकदम गम्भीर भएर सोच्नुपर्ने कुरा हो नि त। किन उहाँहरू चेन्ज हुन सक्नु भएन? किन विभेद अहिले पनि पालिराख्नु भएको छ? विभेदकारी सोचबाट चाहिँ यो राष्ट्रलाई कुन लेभलमा चिनाउन थाल्नु भएको हो त? यो त उहाँहरूले गम्भीर भएर सोच्नुपर्ने विषय हो, हैन? अहिले त हामी परिवर्तनको कुरा गरिरहेका छौँ, हैन? हामीले विकासको कुरा गरिरहेका छौँ। भनेपछि एउटा पीडितको समुदायको युवा आएर यसरी प्रश्न उहाँहरूमाथि तेर्साइराख्दाखेरि तिम्रो चेतनाले चाहिँ जात चिन्छ कि मान्छे चिन्छ भन्ने कुरा त यो गम्भीर प्रश्न हो नि। अब तिमी मान्छे बन्ने कहिले भनेर यो प्रश्न गर्ने उहाँहरूमाथि गम्भीर होइन त? हो नि, हैन? त्यसैले यो राज्यले यस्तो खालको प्रश्न अहिलेका पढलेख गरेका मान्छेहरूमाथि पनि गर्ने खालको वातावरण किन सिर्जना गरे त भन्दाखेरि यो समाजमा अहिले पनि जसलाई हामीले सभ्य, विद्वान, पढलेख गर्नुभएको शिक्षित भनेर चाहिँ भरम छर्ने काम गरिरहेका छौँ नि, हो ती शिक्षित भनिएका मान्छेहरूबाट चाहिँ यो विभेदको संरक्षण भइरहेको छ, यो विभेदको अवलम्बन भइरहेको छ, यो विभेदको अभ्यास भइरहेको छ। हो त्यस कारणले हामीले अब चाहिँ मानवीय चेतमा फर्किनुपर्छ, यो राज्यले फर्काउनु पर्छ। यदि फर्काउनु भएन भने नि कानुनलाई चाहिँ बाध्यकारी बनाएर चाहिँ उहाँहरूको चेतनालाई मानवीय चेतमा ल्याउनु पर्यो। र अहिले चाहिँ साइन्स एन्ड टेक्नोलोजीको जमाना हो नि त, हाम्रो विवेक चाहिँ प्रयोग हुनुपर्ने त्यहाँ हो। विभेद गरेर चाहिँ हाम्रो विकास हुन्छ त? हुँदैन। कसैलाई चाहिँ हामीले विभेदकारी के भन्छन् क्रियाकलापबाट कसैलाई मारिहाल्यो भने हाम्रो समाज बन्छ? हामी सबै नेपाली होइनौँ, हामी सबै मानव होइनौँ? खै त यो भावनाको जागृत गराएको राज्यले हो। त्यस कारणले आज पनि हामी के भनिरहेका छौँ त भन्दाखेरि यो समाजमा जातीय विभेद गर्नेहरू पनि अब सचेत हुनुपर्छ, शिक्षित हुनुपर्छ, सभ्य हुनुपर्छ। जसको एउटा गलत ज्ञानले गर्दाखेरि एउटा सिङ्गो समुदाय बहिष्कारमा परिरहेको छ, एउटा सिङ्गो समुदाय यो सहरमा बस्न पाइरहेको छैन। खोइ त ह्युमन राइटको कुरा, खोइ त समानताको कुरा। अनि एउटा नेपालीले अर्को नेपालीलाई सधैँ हेप्ने चेप्ने, त्यही हो हाम्रो मानसिकता, त्यही हो हाम्रो चेतना हो। त्यही चेतनामाथि हामीले प्रश्न गरिरहेका छौँ। अब राज्यले चाहिँ जति पनि ह्युमन रिसोर्सहरू उत्पादन गरिरहेको छ, मानवीय ज्ञान, मानवीय चेतना सहितको ह्युमन रिसोर्स उत्पादन गर्नु पर्यो, जसले चाहिँ यो समाजलाई साइन्स एन्ड टेक्नोलोजीतिर लगोस् र यो विभेदकारी जुन सोच छ त्यसको चाहिँ सधैँका लागि चाहिँ अन्त्य गर्ने सोचको निर्माण गरोस्, त्यो खालको चेतनाको निर्माण गरोस् भन्ने चाहिँ हाम्रो प्रमुख माग।
हस्, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Extreme Energy Drink.